मेरो दाजु विजय गुरुङ चकना चकना गरेर मारियो होइन। अनि मैले सुभाष घिसिङलाई मेरो दाजुलाई मारिस, तैँले निकाल्नुपर्छ। अनि अहिले छोरा छ मोहन गिरीलाई निकाल।
होइन, पनिसमेन्ट त दिनु भएन तपाईँले सुभाष घिसिङलाई काहीँ न काहीँ।
अरे मलाई पनि पनिसमेन्ट त यत्रो दियो नि।
तपाईँले त्यसको पनिसमेन्ट त पायो नि त, उसले पाउनु भयो नि, पाउनु भएन उहाँले।
पनिसमेन्ट त हेर्नुहोस्, मेरो जातिलाई डुबाएर भात खाने मान्छे, नेता बङ्गाल सरकारको षड्यन्त्र पऱ्यो। मैले लिइनँ।
पनिसमेन्ट त पायो नि त उहाँले, होइन?
हेर्नुहोस्, पनिसमेन्ट हेर्नु,
आजको दिनमा तपाईँले भन्नुहुँदैछ म गोर्खाल्यान्ड माग्नु सक्दिनँ, अहिले हुनु सम्भव छैन।
मैले गोर्खाल्यान्ड माग्नु सक्दिनँ कसरी भने?
होइन, म त सम्भव छैन भन्नुभयो तपाईँले अहिले।
न, उहाँले भनेको त मैले भनेको होइन।
अनि उहाँले भन्दा कसरी हुन्छ त? यो त तपाईँले भन्नुपर्ने हो नि त।
हामीले त भाइ कुरा त राखिरहेको छु होइन।
पहाडको लिडर त तपाईँले अगर आफ्नो आफूलाई भन्नुहुन्छ कि म हिलको मिनिस्टर हो, म हिलको राजा हो भन्नुहुन्छ भने त तपाईँले त्यो निकाल्नु पर्ने हो नि त।
हेर्नुहोस्, हामीले भनिरहेको छौँ। हेर्नुहोस्, मैले त हेर मैले भनिरहेको छु नि यो त।
मैले चाहेको गोर्खाल्यान्ड, तिमीहरूले गोर्खाल्यान्ड दिनुपर्छ, न त पहाड चढ्नु दिँदिनँ भन्नुपर्ने हो नि त तपाईँले त।
हेर्नुहोस्, हामीले कुरा गरिरहेको होम मिनिस्टरलाई होस्, प्राइम मिनिस्टरलाई होस्, हेर्नुहोस्
तपाईँले गर्दाखेरि लगातार बीजेपीलाई क्यान्डिडेट दिएको हो नि त। तपाईँले गर्दाखेरि बीजेपीलाई क्यान्डिडेट पाएको हो कि होइन भन्नुहोस् है। तपाईँले भन्नुहुन्छ हामीले पहाड जस्तो ढुङ्गामा कमल फुलायौँ, अनि त्यो कमल फुलाएको कारणले तपाईँले त त्यो यस भन्नुपर्ने हो नि त।
फुलायो नि
तपाईँकोमा यति त हुनुपर्ने कि होइन, हामीलाई गोर्खाल्यान्ड चाहियो भनेर। अहिले तपाईँ कम्प्रोमाइजमा आएर तपाईँले पोलिटिक्स गरिराख्नु भएको छ।
भनेको नि, हामीले भनिरहेको छु। हामीले होइन, Compromise, no compromise.
कम्प्रोमाइज पोलिटिक्स किन गर्नुभएको तपाईँले अहिले? अनि नो कम्प्रोमाइज भनेर त गोर्खाल्यान्ड हुनुपर्ने हो नि त।
अहिलेको व्यवस्था होइन, अहिलेको अवस्थामा त्यो एकदमै जरुरी छ।
किन चाहिँ नभनेको गोर्खाल्यान्ड चाहिँ? किन अहिलेको होस् या भोलिको होस्, शहीद भइराखेको थियो।
त्यो भाइले अब भाइलाई म एपोइन्टमेन्ट मिलाइदिन्छु, भाइले भन्नु ल, भाइलाई म एपोइन्टमेन्ट मिलाइदिन्छु कि भाइले भन्नु, म डाइरेक्ट भनिदिन्छु क्या।
हजुर, किन होइन, म त होइन, म त पोलिटिसियन होइन नि।
यो हाम्रो भाइ चाहिँ एकदमै राम्रो स्पोर्ट्स पर्सन रहेछ, अनि उहाँले पार्टी खोल्नु चाहने रहेछ, एकताल अब उहाँसँग डिलिङ गर्नु भनेर भनिदिन्छु नि त।
मतलब कि तपाईँले हार मान्नुभयो सेन्टरसँग,
हार छैन भाइ, म त हार त जिन्दगीमा लाइफमा त मैले हारेकै छुइनँ।
अनि यो त हारे त हो बिमलज्यू, एक्सेप्ट गर्नुहोस्, हार मान्नुभयो।
नो,
गोर्खाल्यान्ड किन होइन त अनि?
होइन, मान न भाइले जुन प्रकारले क्वेसन, जब मेरो गोरुको 12 टाका त हुँदैन नि भाइ।